जनतासँग यस्तो उस्तो गऱ्यौँ भनेर हाम्रो गफ दिने चलन छैन, गफ दिनु हुँदैन।
हजुर।
जनतालाई हिजो जस्तो चाहिँ अन्य दलहरूले गरेको त्यस्तो गर्न हुँदैन। हाम्रो त्यसैमा पनि फरक हो। हर्क साम्पाङलाई होइन, यो धरानलाई, यो देशलाई चाहिँ सहयोग गरिरहेको छौँ भन्ने मनस्थितिले यहाँहरूलाई जोडिनु पनि आग्रह गर्छु, जोडिरहेका पनि थियौँ। दलको अरू साथीहरू पनि आउनुपर्छ, यो दलमा बसेर चाहिँ नेपाललाई अगाडि बढाउनुपर्छ, धरानलाई अगाडि हाल्नुपर्छ भन्ने व्यक्तिले मुना चेलीलाई मैले त्यसो मेरो तर्फबाट होइन। यो देशको माया त एमालेमा रहेको युवा नेतालाई नलागेको होइन, उहाँले गर्न नचाहेको होइन, गर्न चाहेर पनि गर्न नदिएको हो।
पार्टीको झोली भनेर गाली गर्ने कि नगर्ने अरूलाई?
होइन, ती साथीहरूले, हाम्रो केही साथीहरूले भने होला, पार्टीका झोले एबिसी कुरा भने होला।
हजुर।
अब त्यो कुराहरूलाई चाहिँ भन्न हुँदैन थियो। झगडा गराउनको लागि ओल्लो टोल पल्लो टोल कहिले भेला गराउनु, तपाईँहरू मिल्नुपर्छ है, तपाईँ हामी सबै एउटै हो भनेर हामी मिलाउने कोसिस चाहिँ गर्नेछौँ।
अब तपाईँहरूको पार्टीमा त हजारौँ आउँछ नि त, उहाँहरूलाई चाहिँ के कसरी परिचालन गर्ने भन्नु?
हजुर हजुर हो,
दर्शक महानुभावहरू, अहिले यो ठ्याक्कै धरान 18 ग्रिन टीबाट यहाँ दिनेश दाई हुनुहुन्छ, श्रम सस्कृती पार्टी धरानको अध्यक्ष। एउटा बस यहाँ अगाडि हामीले देखिरहेका छौँ र उहाँहरूले चाहिँ आज यहाँबाट बसमा इनरुवा मानिसहरू लिएर जाँदै हुनुहुन्छ। त्यो बारेमा अहिले म उहाँसँग कुराकानी गर्नेछु। आजको के उद्देश्य लिएर उहाँहरू इनरुवा जाँदै हुनुहुन्छ?
नमस्कार। हजुर नमस्कार।
आज तपाईँहरू इनरुवा के को लागि दाइ?
यो चाहिँ हाम्रो पार्टी दर्ताको लागि यहाँनिर हाम्रो श्रमदाताहरू लगेर त्यहाँनिर कानुन प्रक्रिया पुरा गर्नुपर्ने भएकोले गर्दा त्यो कानुन प्रक्रियालाई लिएर अगाडि हामी आज श्रमदाताहरू गइरहेको अवस्था छ।
शनाखत गर्न, पार्टी दर्तालाई अब पूर्णता गर्नको लागि।
हजुर शनाखत, हजुर हजुर शनाखत, हजुर शनाखत गर्ने, यस हजुर शनाखत गर्न, हजुर पूर्णता दिनको लागि चाहिँ शनाखत गर्नको लागि।
ए, त्यो पूर्णता दिनको लागि। हजुर। अस्ति पनि जानुभएको थियो, यो के दोस्रो पटक अस्ति नपुगेर हो अथवा के हो?
हजुर हजुर होइन, अस्ति गइएको थियो, त्यति बेला चाहिँ हाम्रो श्रमदाताहरू सबैजना त्यहाँ नभएको अवस्था छ, सबैलाई टाइम नमिलेको अवस्था छ।
ए
त्यस कारणले गर्दाखेरि आज चाहिँ जति बाँचेको मान्छे लैजाउँ भनेर चाहिँ हामीले प्रोग्राम गरेको थियौँ र आज लाने क्रम भइरहेको छ।
हजुर, तपाईँहरूले श्रमदाता, जस्तो अहिले तपाईँले श्रमदाता भन्नुभयो, अब तपाईँहरूले पार्टीका सदस्यहरूलाई चाहिँ कार्यकर्ता नभन्ने श्रमदाता
हजुर हजुर श्रमदाता, हजुर हजुर हो, कार्यकर्ता हाम्रो पार्टीमा हुँदैन, त्यसै फरक अन्य के अरे पार्टीहरूभन्दा हाम्रो फरक त्यो कुरामा पनि हो। अरूहरूले चाहिँ अब कार्यकर्ता भनेर भन्छन्, हामी चाहिँ त्यो श्रमदाता, सबै श्रमदाता। र अरूको पार्टीमा के अरे नेता हुन्छ, हाम्रोमा त नेता हुँदैन। अब अगुवाई गर्ने, अगुवाई श्रमदाता, हजुर अगुवा श्रमदाता, यहाँ चाहिँ नेता कोही हुँदैन।
के भन्नु? ए, अगुवा श्रमदाता। तपाईँलाई अब श्रम सस्कृती पार्टीको पार्टी अध्यक्ष भन्नु कि धरान पार्टी अध्यक्ष भन्नु कि अगुवा श्रमदाता भन्नु त?
हजुर होइन, त्यो पार्टीको चाहिँ अगुवा श्रमदाता, अध्यक्ष भने पनि अब भयो जो
चलन चल्तीको भाषा चाहिँ राजनीतिक रूपमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष, उपाध्यक्ष, सचिवै भनिन्छ, पद चाहिँ त्यही रह्यो।
हजुर हजुर ए हजुर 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 पद चाहिँ त्यही रह्यो, तर भन्ने शैली चाहिँ अरूभन्दा अलिक फरक त्यही हो हाम्रो चाहिँ।
यो अलिकति शब्द मात्रै फरक भन्दा हुने हो कि साँच्चै तपाईँहरूको अब फरकपना जनताले महसुस गर्छन् त?
होइन, अब अलिक हाम्रो चाहिँ फरकै हुन्छ। हामी पार्टी अध्यक्षज्यूलाई नै तपाईँहरूले देखिसक्नु भएको छ सबैले। पार्टी अध्यक्षको बारेमा के के धेरै कुरा गर्यो भने फेरि यो चाहिँ त्यो उहिलेको भाषा फेरि सायद झोले नै भइहाल्यो, झोलै बोकिहालेछ, धेरै कुरा चाहिँ आफ्नो पार्टी अध्यक्षको चाहिँ बढी चढाउ गर भने भन्छन् होला। तर जे होस् हामी हाम्रो चाहिँ पार्टी अध्यक्ष नै अरू चाहिँ पार्टीको अध्यक्षहरूभन्दा फरक हजुर एउटा देखिएको छ र त्यसो फरक।
नेताहरूभन्दा। ओके।
हजुर
अस्ति तपाईँहरूको नगर कमिटी गठन भइसके पछाडि होइन, पार्टीलाई कसरी अगाडि बढाइराख्नु भएको छ त अहिले?
हजुर
तपाईँको अब कार्यकालभरि के के गर्ने योजना हो त तपाईँको?
हजुर सुरु, हजुर अब सुरु त्यस्तो ठ्याक्कै अझ चाहिँ त 12-13 दिन भइरहेछ। त्यस्तो खासै जादु जस्तै जनतामा गएर जनतासँग यस्तो उस्तो गऱ्यौँ भनेर हाम्रो गफ दिने चलन छैन, गफ दिनु हुँदैन।
हजुर।
जनतालाई हिजो जस्तो चाहिँ अन्य दलहरूले गरेको त्यस्तो गर्न हुँदैन, हाम्रो त्यसैमा पनि फरक हो। त्यस कारणले गर्दा अहिले भर्खर म यता आइसकेपछि हामीले वडा वडा टोल टोलमा चाहिँ एउटा समितिहरू गठन गर्ने कामहरू
ए, सङ्गठन विस्तारमा लाग्नु भएको छ।
हजुर विस्तारमा लागेका छौँ। अब यही कुरालाई हामीले पूर्णता दिनुपर्छ भनेर अब अहिले विभिन्न अन्य अन्य कामहरू, श्रमका कुराहरू हुन्छ। अब हिजो श्रम गरेर हिजो त्यस्तो टाइम थिएन, अब आज यो काम चाहिँ उता दर्तापट्टि लागि छ र अन्य कुराहरू टोल र चाहिँ वडाका कुराहरू धेरै कुराहरू गर्न भ्याइएको छैन र पनि हामीले अब जस्तै गरिरहेको छौँ। आज 11-16मा आज हाम्रो टोल समिति गठन हुँदैछ।
हजुर
यस्तो यावत कामहरू गरिरहेका छौँ। अब अहिले चाहिँ त्यो धेरै बिजी पनि भएको कारणले गर्दाखेरि होला, अब चाहिँ घरि यता घरि उता सबै कुरो फेरि चाहिँ हामीले गरिरहेको कुराहरू छ, त्यसलाई चाहिँ अब निरन्तर दिनको लागि हामीले हरेक उमा जस्तै एक दिन श्रमदान नजाउँ है भनेर मिलेन।
हजुर हजुर
हामीले जतिजना भए जतिजना छौँ त्यतिजना भएर पनि गर्ने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दा पोहोरको दसैँमा ठ्याक्कै चाहिँ टिकाकै दिन परेको थियो त्यहाँ मेरो शनिबार, मेरो विचारमा त्यो समयमा हाम्रो पार्टी अध्यक्ष एकैजना गएर चाहिँ श्रम गर्नुभएको छ।
हजुर।
त्यो पनि एउटा जिउँदो उदाहरण भनौँ न छन् ती कुराहरू।
टिकाको दिन पनि उहाँले
हजुर, उहाँ गएर आफै गएर, हामी कोही पनि गयो भने हाम्रो व्यस्तता भयो, र उहाँ आफै गएर चाहिँ श्रम संस्कृतिको पार्कमा चाहिँ श्रम गर्नुभयो।
हजुर त्यस्तो उदाहरण पनि छ।
हजुर हजुर, त्यस्तो उदाहरण छ।
चाडपर्व, पानी झरी, घाम वर्षा केहीले पनि रोक्दैन।
हजुर हजुर हजुर, त्यो चाहिँ हाम्रो हजुर हजुर त्यो दिन परेको छ। अब शनिबार चाहिँ हाम्रो श्रमदान के अरे श्रम दिन भएको कारणले गर्दा रोक्दैन।
मेयर साहबले गीतै बनाउनु भएको छ नि, घाम पानीले छेक्दैन होइन।
हजुर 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 सर,
ओके, 133 सदस्यीय जुन कमिटी गठन भएको छ नि तपाईँहरूको,
हजुर
फेरि अब यो 11 गते सङ्गठन विस्तारको कुरा अघि भर्खर पनि मेयर साहबले भन्नुभयो, त्यसमा पनि लेखिराख्नु भएको छ, त्यही ठाउँमा भेला हुँदैछ, आम भेला।
हजुर हजुर हजुर
के छ अब सदस्य अझै थप्ने हो नगर कमिटी
हजुर, नगर कमिटीमा सदस्य अलिक कम्ती हुन्छ, हामीलाई अलिक धेरै सदस्य चाहिने भएको कारणले गर्दा हामी चाहिँ धेरै सदस्य बनाएर चाहिँ समेट्ने धेरै कुराहरूमा अब धेरै एकैजना व्यक्तिले एउटै मान्छेले धेरै त्यो चाहिँ विभाग सम्हाल्नु असम्भव भयो, असम्भव भयो।
समेट्नु पर्ने भयो? ए हेरफेर पनि हुन्छ भनेपछि?
हजुर हजुर, अब जस्तै मैले नै धेरै कुराहरू अब स्वास्थ्यको, उता श्रमको, एबिसी समाजको यस्तो कुराहरू अलग अलग हुन्छ हाम्रो।
हजुर ए जिम्मेवारी अब बाँडफाँडको कुरा पनि थप जिम्मेवारी।
हजुर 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 थप जिम्मेवारीहरू थप्ने अब विभिन्न कुराहरूमा, स्वास्थ्यको कुराहरूमा, अब विभिन्न अभिलेखको कुराहरूमा सबै कुरो अब आफ्नो आफ्नो डिपार्टमेन्टमा यो अहिले हजुर विभाग
ए हजुर भनेपछि सङ्गठनलाई अब तपाईँहरू त्यो ढङ्गले चलायमान गर्दै हुनुहुन्छ, सबैलाई जिम्मेवारी बाँडफाँड गरेर।
हजुर त्यसरी गर्ने हाम्रो मुद्दा हजुर बाटो गरेर आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरेर आफ्नो बुद्धि सो बुद्धि विवेकले गर्ने हो, नजाने कुराहरू त्यही आपसमा सेयर गरेर हामी पार्टीलाई अगाडि बढाउने जमर्को गरिरहेको छौँ।
त्यो दिन जुन दिन घोषणा भयो त्यहाँनिर नाम होइन तपाईँहरूको समितिको, तपाईँ अध्यक्षमा नाम मेयर साहबले घोषणा गरिरहँदाखेरि के थियो, तपाईँले त्यो अपेक्षा गर्नुभएको थियो
हजुर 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 हजुर, मैले यो हाम्रो चाहिँ अहिले जुन समिति बनिरहँदाखेरि, नगर समिति बनिरहँदाखेरि हाम्रो पार्टी अध्यक्षले न कसैसँग सल्लाह गरेको थाहा पाइयो, न कसैले चाहिँ भनेको कुराहरू थाहा पाइयो, केही कुरो थाहा भएन, थाहा थिएन।
त्यो क्षणमा?
अब यहाँ को बन्छ, कसलाई बनिँदैछ भन्ने कुरो थाहै भएन, कुनै सरसल्लाह कुनै के यस्तो केही भएन, थिएन।
पहिले कुनै सरसल्लाह कोठाभित्र छलफल थिएन है, सस्पेन्स नै हुनुहुन्थ्यो।
हजुर हजुर, त्यहाँदेखि अनि अब त्यहाँ गर्दै गर्नुपर्छ, हुँदै गर्छ भनेर भनिरहँदाखेरि हामी जाँदाखेरि अब धेरै के अरे कसलाई चाहिँ सुन्नु सबैलाई आतुर थिए, सबै को जाने पार्टी नगर अध्यक्ष बन्दैछ, तर अचानक म पनि चाहिँ मेरो नाम आउँदाखेरि होइन के हो, साँच्चै हो कि झुटो हो यो चाहिँ नि जस्तो लागेको मलाई पनि हो। र यहाँ कसैले पनि कसैलाई सोधेर, कसै गोप्य मिटिङ गरेर, कसै साथीहरूसँग सल्लाह गरेर भएको कुरा चाहिँ होइन, पार्टी अध्यक्षले निकाल्नु भएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि सबै हामी श्रमदाताले हामीले श्रम गरिरहेका छौँ, हामीले श्रम गर्नुपर्छ। हामी हर्क साम्पाङलाई होइन, यो धरानलाई, यो देशलाई सहयोग गरिरहेका छौँ भन्ने मनस्थितिले यहाँहरूलाई जोडिनु पनि आग्रह गर्छु। जोडिरहेका पनि थियौँ, तर कसै कसै कतै कतै एक दुईजनाको चाहिँ एउटा स्वार्थको कुराहरू पनि लागेको जस्तो लाग्यो र त्यस्तो कुराहरू नगरिकन चाहिँ अगाडि बढ्नुपर्छ। यो पार्टीमा चाहिँ लिनु पाउँछु भन्ने कुरा केही छैन, यो पार्टीमा चाहिँ दिनुको लागि मात्रै आउने हो। हाम्रो पार्टी अध्यक्षले बार बार भनिरहेको हुन्छ। त्यस कारण कसैको मलाई नगर सदस्य बनाइदिन्छन् कि, कसैलाई चाहिँ के अरे कार्यपालिकाको चाहिँ सदस्य पो बनाउँछन् कि, कसैलाई चाहिँ के अरे सांसदै बनाउँछन् कि भन्ने आशा लिएर चाहिँ नआउनु होला। त्यस्तो भरोसा चाहिँ नराख्नु होला तपाईँहरू।
लोभ लालच, पदको कुनै अथवा कुनै सुविधाको ठाउँमा जाने त्यस्तो अभिलाषाहरू नलिकन आउनुपर्छ।
हजुर हजुर, पदको कुनै हजुर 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 त्यस्तो हजुर नलिकन आउनु पर्यो। त्यो उहाँ पार्टी अध्यक्षले हेरिरहेका छन्, गरिरहेका छन्, अहिले भइरहेको यो अवस्था छ।
त्यो दिन नाम घोषणा भएको मध्ये एकजना अहिले तपाईँले पनि अलिअलि सङ्केत त्यतै हो कि जस्तो लाग्यो, उपसचिवमा हुनुहुन्थ्यो नि हाम्रो मुना राई,
हाम्रो चेली, मुना चेली। हजुर
उहाँले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ होइन, अलिकति त्यो पदमा नरहने जस्तो कुरा भएको छ, तपाईँसँग केही सम्पर्क भयो पछि?
हजुर हजुर हजुर, उहाँले त्यति बेलै त्यसको करिब एक घन्टा डेढ घन्टापछि मलाई कल गर्नुभएको थियो।
हजुर।
म चाहिँ अब त्यो पक्षमा चाहिँ रहँदिनँ, मेरो नाम हटाइहाल्नु भनेर भन्नुभयो। अनि मैले उहाँलाई के भने भने म को र हटाउने, अब त्यो विधि विधान नीति नियम छ, त्यही किसिमले अब हजुरको मनसाय छैन भने त्यसरी नै जानुपर्छ भन्ने कुरा हो। अब उहाँलाई जबरजस्ती गरेर राखेर चाहिँ कुनै कुरो भोग नलागेको छ, भात जबरजस्ती खा भनेर चाहिँ हुँदैन।
ए
आफ्नो भित्री मनबाट जागेर भात खान्छु भनेर आफ्नो पेटबाट चाहिँ आयो भने त्यो राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चेलीको
किन त्यसो भएको रहेछ उहाँलाई, केही तपाईँले बुझ्ने प्रयास गर्नुभयो?
अनि मैले बुझ्ने प्रयास गरेँ।
अनि अब त नेतृत्वमा तपाईँ नै आउनुभयो।
हजुर हजुर, बुझ्दाखेरि र अरू अरू अन्य साथीहरूले, उहाँ नजिक रहने साथीहरूले भनेको सुन्दाखेरि चाहिँ उहाँलाई चाहिँ नि उहाँको सुइटेबल पद भएन।
ए
त्यस कारणले गर्दाखेरि तर मैले उहाँलाई के अनुरोध गरेँ, यसरी लेखिरहनु राम्रो होइन, लेखेर राम्रो भन्दैन। उहाँले लेख्नु भएको छ, लेखेको कमेन्ट के आएको छ त्यो पनि पढ्नु पर्यो। मेरो के अरे मेरो आफ्नो मूल्याङ्कन त मैले गर्ने होइन के, तपाईँ सारा समाजले गर्ने हो। त्यस कारण त्यो ऊ हेर्दा पनि उहाँ जतिको मान्छेले नलेखिकन त्यति बेला अथवा अध्यक्ष पदमै मेरो नाम घोषणा भइरहँदाखेरि म पनि छु अध्यक्षमा दावेदारी भनेर भनिदिनु भएको भए चाहिँ अब त्यहाँ विभिन्न प्रक्रिया हुन्थ्यो होइन, छिनोपना हुन्थ्यो।
त्यही हलबाटै छिनोफानो हुन्थ्यो भन्ने कुरा।
उहाँ किन यस्तो चाहिँ त्यो गाली ढाली दुनियाँले के के भनेका छन्, नाना भाती भनेका छन्, त्यो खप्नु पर्दैन थियो। र त्योभन्दा पछि आएर चाहिँ त्यो हुनुभन्दा पहिला आएर पनि यहाँ चाहिँ दिनहरू थिए, समय थिए। हामी कसरी त्यस्तो यो कोही सचिव बनेको उपाध्यक्ष उपाध्यक्ष भए उहाँले गएर मलाई यो पद चाहिन्छ भनेको होइन, उहाँले बनाएको, उहाँ त्यस्तो इच्छुक थिए भने चाहिँ म चाहिँ यस्तोमा बस्छु भनेर पार्टी अध्यक्षज्यूलाई भनेको भए अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र अहिले त्यही कुराले गर्दाखेरि उहाँलाई चाहिँ धेरै कुराहरू अन्य साथीहरूले देखेको कुराहरू भनिरहेको छ, मूल्याङ्कन गरिरहेको छन्। हामीलाई मूल्याङ्कन भने समाजले गर्ने हो, ती समाजले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यतिको मान्छेले सरसल्लाह विकास।
अब उहाँलाई के गर्ने त तपाईँहरूले?
अब उहाँलाई म मेरो आफ्नो तर्फबाट मिलेर जाउँ, तपाईँ यहाँ बस्नुपर्छ भन्ने कुरा हो। र उहाँको धेरै लेखाइ भएको कारणले गर्दाखेरि अब अलिक अन्य साथीहरूले, मैले त होइन, मेरोबाट होइन, म भनेको हेर्नुहोस्, दलको अरू साथीहरू पनि आउनुपर्छ, यो दलमा बसेर चाहिँ नेपाललाई अगाडि बढाउनुपर्छ, धरानलाई अगाडि हाल्नुपर्छ भन्ने व्यक्तिले मुना चेलीलाई मैले त्यसो मेरो तर्फबाट होइन, तर अन्य साथीहरूले, अन्य जुन व्यक्तिहरूले यसो कुरा सुन्छु, अब यस्तो नगर्ने नै भयो, उहाँलाई चाहिँ इच्छा छैन भने नराख्दा राम्रो, भोलि चाहिँ यसरी राख्दाखेरि झन् अझै ठुलो कुराहरू हुन्छ, उहाँको इच्छा विपरीत किन राख्ने।
निकै परै पुगिसक्नुभयो कि क्या त? ए
उहाँले लेखेर भनिसक्नुभयो, लेखेर स्टार्टर लेखिसक्नुभयो, यसो भनिरहँदाखेरि हामीले जबरजस्ती गर्ने हो त भन्ने अन्य सदस्यहरूको कुराहरू छन्। अब त्यो कुराहरूमा हामी सबै मिलेर, र पनि फेरि म भन्दैछु अहिले पनि हजुर हजुर
एकचोटि भेटेर गफ गरेर केही निष्कर्षमा निस्किने त्यो बाटोबाट जानु भएको छैन, प्रयास भएको छैन।
भएको छैन, उहाँसँग भेट भएको छैन।
ए
मैले पछिल्लो केही दिनमा उहाँलाई फोन गरिरहेको छु र उहाँको फोनहरू यस्तो नलाग्ने अवस्थामा छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि यो अवस्था भइरहेको हो।
अब यसले हजुर, अब यसले चाहिँ सङ्गठनको त सीमित पदहरू हुन्छ होइन, अब हजारौँको सङ्ख्यामा श्रमदाताहरू आउनुहुन्छ, तर नेतृत्वको लागि त सीमित ठाउँ हुन्छ।
हजुर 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 हजुर
अब त्यसमा व्यवस्थापन गर्न निकै चुनौती हुने भन्ने कुरो चाहिँ पहिलो गाँसमै ढुङ्गा भने जस्तो देखियो।
हजुर, पहिलो गाँसमा ढुङ्गा देखियो, तर त्यसलाई समाधान गरेर लान्छौँ। हामीसँग अब केन्द्रको पनि पुगेको छैन, प्रदेशको पुगेको छैन, जिल्लाको पुगेको छैन, धेरै ठाउँ थाहा छ बाँकी।
जिल्ला बाँकी छ।
र मुना चेली जतिको मान्छेले चाहिँ लेखेर चाहिँ समाधान, समस्या समाधान हुन्छ भन्ने त होइन होला, मलाई त्यस्तो लाग्छ है।
खैर हामी मुनाकोमा मात्रै केन्द्रित भएको होइन, उहाँकोमा मात्रै होइन, तर समग्रमा चाहिँ के हो भने असन्तुष्टिहरू त सङ्गठन बनाउँदै गर्दा त निस्किन्छ अब।
हजुर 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 हो हुन्छ। हजुर हजुर, निस्किन्छ, निस्किन्छ, थुप्रै निस्किन्छ। अहिले समावेशीको कुराहरू पनि निकालिरहेका छन्।
हो,
यिनीहरू सबै कुरा हामी मिलाएर
यस्ता असन्तुष्टिहरूलाई तपाईँहरू समाधान गरेर जाने
हजुर समाधान गरेर जाने। हामी मैले भनेको दलमा असन्तुष्टि भएको साथीहरूमा आउनुहोस्, आह्वान गर्न म चाहन्छु। हामी एक भएर जानुपर्छ, हामी अटाउनुपर्छ,
त्यो सम्भव होला दाजु? आफ्नै टिम जुन हिजोदेखिको टिममा त यस्तो भइरहेछ, फेरि अरूबाट आउँदा अनि कसरी व्यवस्थापन गर्ने?
होइन त्यो मिलाएर जानुपर्छ। धरान जस्तो श्रम संस्कृति पार्टीको मात्रै होइन यो धरान, एबिसी अन्य दलहरूका पनि हुन् र सबै मिलेर अन्य दलहरूमा आयो भने पनि यही धरान बनाउने होला।
फेरि अरू दलबाट आउँदा त पदको बार्गेनिङ हुन्छ नि त, मलाई यो पद दिँदा मात्रै म आउँछु भन्छन् फेरि।
हजुर होइन, त्यो जस्तै मेरो चाहिँ के एउटा के भने अरू जस्तो दलबाट रुष्ट भएर उहाँको श्रेष्ठ नेताहरूको काम देखेर रुष्ट जो फ्रस्ट्रेट भएर बस्नु भएको छ, जो यो देशको माया त एमालेमा रहेको युवा नेतालाई नलागेको होइन, उहाँले गर्न नचाहेको होइन, गर्न चाहेर पनि गर्न नदिएको हो।
हजुर। ए
त्यो तपाईँहरूलाई स्पष्ट थाहा छ। तपाईँहरूले यो जुन संसार हेर्ने मान्छेले स्पष्ट थाहा छ।
हजुर।
काङ्ग्रेसको साथीहरू युवा नेताहरू कति देशको माया छ, उहाँहरू अब दलमा लागिएर दलको चाहिँ बुढो नेताले काम गर्नु, बुढाबुढीले गाई ओगटेको बराबर ओगटिरहेको छन्, छोडिराखेका छैनन्।
छोड्दैन होइन, ठाउँ छोड्दैन।
मेरो है, मेरो कर्तव्य, मेरो चाहिँ भनाइ सुन्नुपर्छ तिमीले, नभए तिमीले पार्टीबाटै निकालेर निकालिहाल्छ। ती त्यस्तो भएको कारणले गर्दाखेरि ती त्यस्ता फ्रस्ट्रेसन भएर बसेका साथीहरू हामीसँग आउनुहोस्, हातेमालो गरौँ। तपाईँको योग्यता क्षमताकै कदर गर्ने हो। हामी यो जात, यो धर्म, यो विभिन्न कुराहरू, एबिसी कुराहरू भन्दैनौँ। हामी तपाईँहरूलाई कहिले पनि तपाईँ त्यो पहिला त्यो काङ्ग्रेसमा थियो, तपाईँ त्यो पहिला एमालेमा थियो भनेर हामी कहिले भन्दैनौँ। हामी सबै मिलेर गर्ने हो। यो देश हामी सबैको हो, त्यस कारण हामी सबै मिलेर गर्नुपर्छ। हामी सबै मिलेर गर्दाखेरि आफ्नो क्षमता योग्यता देखाएर जानुपर्छ। तपाईँहरू सम्पूर्णलाई चुला निम्तै छ हामीसँग। म यो भन्न चाहन्छु।
दाजु, हिजो पार्टी गठन हुनुभन्दा अगाडिसम्म यता श्रमदाताहरूले अथवा स्वतन्त्र तपाईँहरू अगुवाहरूले चाहिँ पार्टीका झोले भनेर अरूलाई जुन भन्नुहुन्थ्यो नि, उपमा दिनुहुन्थ्यो, त्यो पार्टीको झोले भनेर गाली गर्ने कि नगर्ने अरूलाई?
हजुर हजुर, होइन, ती साथीहरूले आफ्नो केही साथीहरूले भने होला पार्टीका झोले एबिसी कुरा भने होला।
हजुर।
अब त्यो कुराहरूलाई चाहिँ भन्न हुँदैन थियो, भनिहाले तर गरिहालेपछि मैले गरेँ भनेर चाहिँ गल्तीलाई चाहिँ माफ माग्न पनि सक्नुपर्छ म चाहिँ भन्न चाहन्छु। अब हामीले चाहिँ त्यस्तो झोले सोलेका कुराहरू अब अहिले पनि हुनु त मलाई पनि भने है, हर्क साम्पाङको झोले भनेर मलाई पनि भनिरहेका छन्, अहिले पनि भन्दैछन्।
भन्यो।
अहिले मैले त्यो विभिन्न कुराहरू अब त्यो के अरे त्यो कुराको प्रसङ्ग निकाल्दाखेरि ठ्याक्कै चाहिँ अब हाम्रो पार्टी अध्यक्षको कामहरूसँग मिल्छ, त्यो मिलेको भएको कारणले गर्दाखेरि त भन्नु परेको हो। र उहाँले भनिराख्नु भएको छ, अहिले हाम्रो साथीहरूले पनि भन्यो होला, तर त्यो कुरो अब भुल्नुपर्छ। तपाईँ हामी सबै समग्र नेपाली मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
आरोप प्रत्यारोपतिर अब नलाग्ने,
हजुर, नलाग्ने। हामी अब आरोप प्रत्यारोप भनेको हामी कि चाहिँ इन्डियासँग गरौँ कि चाहिँ यता चाइनासँग गरौँ, त्यो विकासको लागि, त्यसको लागि उत्र्यौँ हामी।
विकासको लागि प्रतिस्पर्धामा जाउँ।
तपाईँ यही धरानमा बस्ने मान्छे, यही त्यही चोकको युवालाई यो चोकको युवाले प्रयोग गरेर झगडा मात्रै गरेर राख्ने, अब हामीले गराउनु हुँदैन झगडा, मिलाउनुपर्छ, हामी मिल्नुपर्छ। मिल्नुको लागि खुद आफूले चाहिँ सोच्नु पर्यो, अब यो देश मेरो हो, यो धरान मेरो हो, मैले गर्ने काम मैले गर्नु पर्यो, मैले मेरो दायित्व कति छ मेरो भागमा मैले गर्नुपर्छ भनेर सबै उठाउँ न। तपाईँहरू जसले गरे पनि काम धरानकै लागि हो, जसले गरे पनि काम नेपालकै लागि हो। तपाईँहरूको विभिन्न चाहिँ श्रेष्ठ नेताहरू, तपाईँको दलको श्रेष्ठ नेताहरूको चाहिँ पुरै कुरा पर्दा डाङडुङै अब चाहिँ झरो थुन्सेले छोपिरहेको थियो, टक्कै डोकामा आइपुग्यो, छ्याङ्ग भयो।
छ्याङ्ग भयो।
त्यस कारणले गर्दा तपाईँ हामी सबै मिलेर, तपाईँ त म काङ्ग्रेसको पनि भन्दिनँ, म त पार्टीको नाम पनि नलिउँ भनेको अब त, किनकि ती सबै हाम्रो भाइहरू हुन्, ती हाम्रै सबै साथीहरू। मेरै बाउ काङ्ग्रेसको खुङ्खार, मेरो भाइ एमालेको खुङ्खार। त्यस कारणले गर्दा अब हामी यो सबै दलको कुरा छोडौँ, हामी सबै नेपाली हाम्रो नेपाललाई चाहिँ राम्रो चाहिँ नेपाल जस्तो बनाउनका लागि अघि बढ्नुपर्छ म यहाँहरूलाई भन्न चाहन्छु।
बनाउन मेयर हर्क साम्पाङ अथवा अहिले पार्टी अध्यक्ष होइन, तपाईँहरूले पहिलेदेखि भनिराख्नु भएको चाहिँ हिजोका पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई, युवा दस्तालाई ढुङ्गामुढा गर्न अथवा शक्ति प्रदर्शन गर्न होइन, आम भेलाहरूमा चाहिँ मास देखाउनको लागि मात्रै प्रयोग गरे भनेर जुन आरोप लगाइराख्नु भएको छ अथवा त्यो खालको कुराहरू गर्नुहुन्थ्यो।
हजुर हजुर
अब तपाईँहरू चाहिँ
हजुर
आफ्ना श्रमदाताहरू भनौँ न, अब कार्यकर्ता अथवा श्रमदाताहरूलाई के गराउनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर
त्यसरी नै प्रयोग गर्ने हो शक्ति देखाउनको लागि?
होइन, शक्ति देखाउन त अब शक्तिको भयो भने जस्तै राम्रो काममा जुटेर त्यति बेला शक्ति जस्तो होला। जस्तै भोलि इक्जाम्पलको लागि श्रम संस्कृति पार्कमा चाहिँ ढुङ्गो बटुल्ने एबिसी काम होला, अब त्यहाँ सबै हामीले भेला गर्दाखेरि त्यसलाई चाहिँ शक्तिको रूपमा भनेर चाहिँ नभनिदिनु होला।
हजुर।
र हामी झगडा गराउनको लागि ओल्लो टोल पल्लो टोल कहिले भेला गराउनु, तपाईँहरू मिल्नुपर्छ है, तपाईँ हामी सबै एउटै हो भनेर हामी मिलाउने कोसिस चाहिँ गर्नेछौँ।
अब तपाईँहरूको पार्टीमा त हजारौँ आउँछ नि त, उहाँहरूलाई चाहिँ के कसरी परिचालन गर्ने भन्नु त?
हजुर हजुर हो। अब हामी चाहिँ सबै मिलेर हाम्रो टिम टिम हुन्छ। अब धेरै टिम भएपछि सम्हाल्न साह्रो छ, तर हामी सानो सानो टिम, सानो सानो सेक्सनदेखि भनौँ न, अब के अरे आर्मीमा चाहिँ भन्दाखेरि सेक्सन लेभलदेखि माथिसम्म टिम बनाउँछौँ।
सेक्सन।
त्यसको अगुवाई गर्ने मान्छे हुन्छ, उहाँहरूले नै चलाउँछ। त्यसलाई पनि अरूले ढुङ्गामुढा हान्छन् भने त्यस्तो कुराहरू, अरूले चाहिँ लडाइँ गर्छन् भने, अरू खुन बगाउँछन् भने हामी त्यतातिर लाँदैनौँ। खुन बगाउनुको सट्टा हामी पसिना बगाउनतिर लान्छौँ। अब यो देशमा धेरै हाम्रो चाहिँ समूहहरू भएर भोलि चाहिँ अखण्डै समूह भयो भने हामी चाहिँ चाहिने विभिन्न हाम्रो सीमा क्षेत्र आउँदो, भोलि हाम्रो यो पार्टीले ठुलो बृहत रूप लियो भने हामी सीमा क्षेत्रमा हामी वाल लगाउँछौँ, हाम्रो इलाकामा वाल लगाउँछौँ। तर हामी चाहिँ इन्डियासँग फाइट गर्नुपर्छ भनेर हामी खुकुरी चाहिँ तेर्साउँदैनौँ।
वाल लाउन बरु जाने सिमानामा, भिड्न चाहिँ होइन।
हजुर हजुर, सिमानामा भिड्न चाहिँ होइन। फेरि त्यो भिड्न भने हामी उनीहरूले कुटिरहँदा थाप्ने चाहिँ होइन, फेरि उहाँले कुट्नु भयो भने हामी चाहिँ फेरि त्यसको लागि लड्न पनि तयार छौँ। फेरि आइरहेको भने चाहिँ फेरि त्यस्तो चाहिँ फेरि त्यस्तो हुँदैन।
जाइ लाग्ने होइन, आइ लाग्नेलाई नछोड्ने।
सहने पनि सीमा हुन्छ, भनेको सुनाइ सुन्ने पनि सीमा हुन्छ। ती कुराहरूलाई, यावत कुराहरूलाई राखेर हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस्।